ओम सूर्य नारायणाय नमः। श्रद्धेय श्रोता महानुभावहरू, सबिन भण्डारी यस युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरूमा यस च्यानलको तर्फबाट म आचार्य पण्डित सबिन भण्डारी यस च्यानलमा हार्दिक स्वागत गर्दछु। यहाँहरूलाई विदितै छ, यस च्यानलका माध्यमबाट हामीले विभिन्न धार्मिक पौराणिक व्रतकथा एवं ज्ञानवर्धक भिडियोहरू यहाँहरूका माझमा प्रस्तुत गरि नै रहेका छौँ। यसै क्रममा आज रवि सप्तमी व्रतको महिमा र यो व्रतको विधि विधान के रहेको छ, के गर्नुपर्दछ यावत सम्पूर्ण कुराहरू यसै भिडियोका माध्यमबाट यहाँहरूलाई प्रस्तुत गरिनेछ। तसर्थ ढिला नगरिकन शुभ कार्यमा आउनुहोस्, हामी प्रवेश गरौँ। सर्वप्रथम यसको तिथिमितिको विषयमा हामीले जानकारी लिन आवश्यक छ कि 2081 साल पुस महिनाको 7 गते रविबार अर्थात् आइतबारको दिनमा चाहिँ यस रवि सप्तमी परम पावन पर्व तिथि रहेको छ यस व्रतको लागि। र अब यसको विषयमा हामीले जान्न आवश्यक के रहेको छ भन्दाखेरि आखिर के हो त यो रवि सप्तमी व्रत, किन बस्ने? अन्य व्रतहरू अनेक प्रकारका छन्, फेरि यो रवि सप्तमी कस्तो के हो भन्ने जिज्ञासा थाहा नभएका व्यक्तिहरूलाई हुन सक्छ। तसर्थ सर्वप्रथम चाहिँ हामीले रवि सप्तमी भन्ने कुरालाई जान्न आवश्यक छ। यो रवि सप्तमी भनेको चाहिँ रवि भनेको सूर्य, सूर्यका अनेकौं नाम छन्, त्यसमध्येमा रवि भनेको चाहिँ सूर्यको नाम हो, जसमध्येमा रविलाई नै हामीले नेपालीमा आइत पनि भनिन्छ, आइतबार भनेर यसरी जान्ने गरिएको छ। भनेदेखि यस रवि भनेको त आइतबार हामीले जानिहाल्यो अथवा सूर्य आइतबार चाहिँ हामीले बुझ्नका लागि, र सप्तमी भनेको सप्तमी तिथि जुन प्रतिपदा, द्वितीया, तृतीया भनेर हामीले जुन प्रयोगमा ल्याउँदै आएका छौँ त्यही तिथि चाहिँ सप्तमी अर्थात् 7 नम्बरको तिथि। तसर्थ रवि र सप्तमी मिलेर के बन्यो त रवि सप्तमी भन्ने यो शब्दको प्रयोग भयो, बन्यो। तसर्थ रवि सप्तमी व्रत भनेपछि सप्तमी तिथिमा गरिने सूर्यको व्रत भनेर चाहिँ यसरी हामीले यसको वास्तविक अर्थलाई जान्यौँ है त। याद गर्नुहोला, स्मरण गर्नुहोला कि फेरि फेरि यहाँहरूले लिँदाखेरि सुन्दाखेरि ए यो भनेको यस्तो भन्ने कुरा चाहिँ फेरि डबल पढ्नु नपरोस्, सुन्नु नपरोस्, ज्ञान गर्नु नपरोस्, एकैचोटि ध्यान दिएर श्रवण गर्नाले यसलाई चाहिँ आफ्नो दिमागमा उतार्न सकियोस् भन्ने भावना हो। तसर्थ रवि सप्तमी व्रत भन्ने कुरा के रहेछ भन्ने हामीले जानिसक्यौँ कि सूर्यको व्रत रहेछ। तसर्थ अब यसमा हामीले यो कस्ता व्यक्तिले लिने, किन लिने, अब मानवको स्वभावै छ नि हजुर कि केही चिजमा यदि हामीलाई फाइदा मिल्दैन, केही चिजमा हामीलाई चाहिँ राम्रो उपलब्धि हुँदैन भने हामी त्यो चिजमा किन कष्ट गर्ने भन्ने एउटा स्वभावै हो। तसर्थ त्यो जे जस्तो भए तापनि सात्विक भावनाले सकारात्मक सोचाइले हेर्दाखेरि आफ्नो जुन ग्रहहरू छन्, विशेष गरेर ग्रहहरूमध्येको राजा भनेको को हो त सूर्य, र त्यसमाथि पनि अब सम्पूर्ण ग्रहहरूको दोष निवारण त यस व्रतले गर्छ नै गर्छ। त्यसमाथि पनि यो सूर्य ग्रहको चाहिँ जुन सूर्य ग्रह, सूर्य पिङ्गला ग्रह, अरू पनि हामीले चन्द्रमा, भौम आदि गरेका सबै ग्रहहरूको शान्ति त यस व्रतले गर्छ, तर विशेष गरेर चाहिँ सूर्यको लागि भनेर यस व्रत हो। र यस व्रतमा जन्म कुण्डलीमा स्थित रहेको हाम्रो ग्रहहरूको राजा सूर्य चाहिँ नराम्रो अवस्थामा छ, कष्टकर भइरहेको छ भनेदेखि हामीले ज्योतिष गुरुहरूको सल्लाह अनुसार चाहिँ यदि उहाँहरूले होइन रवि सप्तमीको व्रत बस्नुहोस्, रविवारको आइतबारको व्रत बस्नुहोस् भनेर यदि भन्नुहुन्छ भनेदेखि हामीले यस व्रतलाई चाहिँ पालना गरेर व्रत बस्न सकिन्छ। र विशेष गरेर आइतबारको व्रत बेग्लै हो, हुन त रवि सप्तमी भनेको चाहिँ बेग्लै हो, किनभनेदेखि सधैँभरि रवि सप्तमी पर्दैन नि त आइतबार। तसर्थ अब त्यो एउटै हो, एउटै सूर्यकै व्रत हो, तर एउटै क्याटेगोरीको एउटै ड्याङको भए तापनि रवि सप्तमी र आइतबार बेग्लै पर्दछ भन्ने कुरालाई पनि अलिकति सामान्य तरिकाले हामीले जानौँ। तसर्थ आइतबारकै व्रत प्रारम्भ गर्दा पनि रवि सप्तमीकै गर्दा पनि हामीले जुन रवि सप्तमी जुनसुकै महिनामा पनि पर्न सक्छ, यदि आइतबार चाहिँ सप्तमी तिथि पर्यो भने त्यो रवि सप्तमी भनियो। तसर्थ जुनसुकै महिनामा परे तापनि हामीले जुन महिनामा पर्छ त्यसै महिनाबाट चाहिँ यो व्रत प्रारम्भ गर्न सकिन्छ। र विशेष गरी अघि श्रवण गरि नै हाल्नु भएको छ कि आत्मा एकदमै, आत्मा भन्नाले हाम्रो आँट गर्ने जुन क्षमता शक्ति छ, भित्री बल, मनोबल, आत्मबल, त्यो आत्मबल एकदमै कमजोर भएका व्यक्तिहरूको लागि, साहस केही कुरामा आँट नआउने, साहस कमजोर भएका यस्तो व्यक्ति र अनेक केही कुरा हामीले आँट गर्न त गरिहाले तापनि त्यसमा फेरि डर लाग्ने, यो नहुने पो हो कि भन्ने यस्तो कमजोर प्रकृति भएका व्यक्तिहरूको लागि र हड्डी सम्बन्धी समस्या र नेत्र सम्बन्धी समस्याहरू हुँदा पनि हामीले यस व्रतलाई लिन सकिन्छ। तसर्थ रवि सप्तमी भन्ने कुरा के हो र किन यो व्रत बस्नुपर्छ भन्ने कुरा पनि यहाँहरूलाई प्राय रूपमा विदित भइ नै सकेको छ। तसर्थ अब हामीले जानौँ कि यस व्रत त भन्नुभयो गुरुले, अब यसको विधान चाहिँ के रहेको छ, कसरी लिने त भन्दाखेरि हामीमा संयोग आइसकेको छ कि पुस महिनाको 7 गते आइतबार छ। तसर्थ रवि सप्तमी तिथि पनि हो, सप्तमी तिथि पनि हो, रवि सप्तमी व्रत। अब सूर्य ग्रह कमजोर छ, कुनै गुरुहरूले पत्थर लगाउनु सूर्य सम्बन्धी भन्नुभएको छ अथवा व्रत बस्नु भन्नुभएको छ भनेदेखि यो दिन एकदमै उत्तम रहेको छ। यस दिन चाहिँ हामीले अघिल्लै दिनबाट, जुन दिन रवि सप्तमी छ त्यसको अघिल्लै दिनबाट चाहिँ हामीले सात्विक आहारलाई भोजन गरेर, जुन माछा मासु लसुन प्याज आदि गरेका अन्नहरूलाई खानु भएन, भक्ष्य अभक्ष्य चिजहरू मासु मदिराहरू खानु भएन, यो त खानै नै भएन। यदि बाई चान्स कुनै कारणवश खानुहुन्छ भनेदेखि त्यो अघिल्लो दिनदेखि खानु भएन। तसर्थ भोलि बिहानै हामीले ब्रह्म मुहुर्तमा भनेको घाम उदाउनुभन्दा अगाडि नै उठेर आफ्नो नित्य कर्म पूजा पाठ स्नान ध्यान आदि गरेर निवृत्ति भइसके पछाडि सर्वप्रथम त दियो कलश र गणेशलाई पूजन गर्नुपर्दछ। हेर्नुहोस्, जुनसुकै कर्मको साक्षीका लागि चाहिँ हामीले दियो कलश र गणेशलाई पूजा अनिवार्य रूपमा गर्नुपर्दछ। तसर्थ दियो कलश र गणेशलाई चाहिँ हामीले पूजा गर्ने सामान्य रूपमा र पूजा गरिसके पछाडि आफूले अलिकति कुश फुल अथवा केही नभएदेखि जलै मात्रै हातमा लिएर चाहिँ हे प्रभु मेरो फलानु कामना छ अथवा मेरो शरीरमा यस्तो प्रकारको कष्ट छ। हेर्नुहोस् है, यसमा अनेक छ। अघि मैले चाहिँ तपाईँलाई भिडियो लामो हुन्छ भनेर छोटकरीमा बताएँ कि अनेक प्रकारका विघ्न बाधाहरू त्यो सूर्य दोषले निवारण गर्छ। तपाईँको जागिर क्षेत्रमा होस्, राजनीतिक क्षेत्रमा होस्, विद्या क्षेत्रमा होस्, सन्तान क्षेत्रमा अनेक प्रकारका, जुन अघि ग्रह दोष बताइएको थियो त्यो अनेक प्रकारका छन्। तसर्थ चाहिँ सर्वदोष निवारण पनि भनिन्छ र यस कारणले चाहिँ मैले मेरो फलानु कामना अथवा मेरो फलानु दोष चाहिँ नाश होस्, सिद्ध होस् भन्ने नै भावनाले मैले यो व्रत बस्दैछु भनेर हातमा जल लिने र त्यो जल भुइँमा छोडिदिने अथवा त्यहीँ दियो कलशको छेउछाउमा छोडिदिएर हामीले त्यस व्रतलाई अब दियो कलश गणेशको पूजा गरेर हामीले बाहिर पूजा कोठाबाट बाहिर निस्किएर एउटा ताँबाको लोटामा रक्तचन्दन अथवा रातो अबिरहरू लगाएर अर्घ बनाउन नसक्दाखेरि नभएदेखि दहीको अर्घ बनाएर चाहिँ हामीले सूर्यलाई एउटा कुण्ड, गोबरको कुण्ड बनाएर तुलसाको मठ नजिकै अथवा पवित्र स्थलमा चाहिँ पहिले सूर्यलाई जलको अर्घ चढाइदिने र अर्घ चढाइदिइसके पछाडि अब अर्घ दिने मन्त्र याद नहुँदाखेरि ओम घृणी सूर्याय नमः भनेर हामीले सूर्यलाई जलको अर्घ दिने चन्दन मिसाएर र त्यस पछाडि पुनः त्यो दहीबाट बनाएको अर्घलाई चाहिँ प्रदान गरेर हामीले सूर्यलाई नमस्कार गर्दै प्रदक्षिणा गरेर हामीले सूर्यलाई चाहिँ प्रार्थना गर्दै भन्ने, हे प्रभु मेरो सबै दोष चाहिँ हजुरबाट निवारण होस् भन्ने कामनाले मैले यस रवि सप्तमी व्रतको प्रारम्भ गर्दैछु, मेरो मनोकामना पूर्ण होस्, यस व्रतलाई हजुरले सफल पारिदियो खेला भनेर हात जोडेर बिन्ती बिसाइसके पछाडि अवश्य नै भगवान सूर्य प्रत्यक्ष देवता हुनुहुन्छ, उहाँले अवश्य नै व्यक्तिको भक्तको पुकारलाई श्रवण गरि नै हाल्नुहुँदैछ। तसर्थ त्यसरी त्यस विधि सामान्य विधि विधानले चाहिँ हामीले व्रतलाई प्रारम्भ गरेर अब सकिन्छ भनेदेखि सूर्यको व्रत भनेको 12 वटा कमसेकम लिने, किन भन्दाखेरि द्वादश आदित्य छन्, 12 महिना छन्, 12 महिनाका प्रत्येक महिनाका अधिष्ठात्री देव सूर्य गरेर चाहिँ जुन 12 महिनाका हुन्छन्। तसर्थ कमसेकम हामीले 12 महिना, 12 महिना भन्नाले 12वटा चाहिँ रवि सप्तमीको व्रतलाई प्रारम्भ गर्न सकिन्छ। यो वर्षभरिमा 12वटा नपुग्न सक्छ, 2-3 वर्ष पनि लाग्न सक्छ। तसर्थ यसरी गर्नाले चाहिँ आफ्नो आजीवन सूर्य दोषबाट चाहिँ त्यति कष्ट नपाउने भन्ने धार्मिक विश्वास अनुभवी व्यक्तिहरूको कथनले पनि मैले यहाँलाई बताएको हो। नभएदेखि आफ्नो शरीर अवस्था कष्टकर छ, परिस्थितिले दिँदैन भनेदेखि हामीले कमसेकम बिजोर सङ्ख्यामा 5, 7, 21 आफूले जति सकिन्छ त्यति चाहिँ गरेर अनि उद्यापन गर्नुपर्दछ। कुनै पनि व्रत प्रारम्भ गरे पछाडि फेरि उद्यापन गर्नुपर्दछ। अब उद्यापनको विधान पनि यसै भिडियोमा संक्षिप्त रूपमा बताइहालौँ, भिडियो लामो भइसक्यो, त्यसमाथि पनि यहाँहरूलाई सजिलो होस् भन्नका लागि यो उद्यापन गर्नका लागि यदि हजुरले लिएको सङ्कल्प पुरा भइसके पछाडि यतिवटा व्रत बस्छु भनेर लिनुभएको सङ्कल्प पुरा भयो भनेदेखि उद्यापन गर्ने। उद्यापन गर्नका लागि चाहिँ त्यही यो क्रम दियो कलश गणेश पूजा गरेर चाहिँ गुरुहरूलाई बोलाउनै पर्ने हुन्छ। यस दिन चाहिँ सकिन्छ भनेदेखि यसमा पनि 7 जना, 5 जना अथवा 12 जना कतिवटा व्रत बस्नुभयो यहाँहरूले त्यति नै जना चाहिँ गुरुलाई बोलाएर उहाँहरूबाट केही पनि नगराइकन जुन पाठ सूक्तहरू गराउँदा त एकदमै राम्रो, त्यही पनि होइन धेरैजना बोलाउँदा मलाई भार पर्छ भन्नुहुन्छ भनेदेखि एकछिनको लागि बोलाएर चाहिँ यहाँले एउटा गुरुलाई केही छिन अगाडि बोलाएर पूजा गराएर सूर्यको व्रत उद्यापनको विधि हुन्छ, त्यो विधि अनुसार पूजा गराएर चाहिँ हामीले अनि अन्य जतिवटा रवि सप्तमीको व्रत गरिएको छ त्यतिजना ब्राह्मण गुरुहरूलाई बोलाएर भोजन गर्नाले चाहिँ त्यो प्रत्येक व्रतको पूर्ण फल प्राप्त हुने र आफूले यथाशक्ति दक्षिणा प्रदान गर्नाले ब्राह्मण देवता खुसी भइसके पछाडि के नै छ र संसारमा अप्राप्य। तसर्थ यो व्रत उद्यापनलाई पनि यसरी हामीले गर्न सकिन्छ। तसर्थ यो सधैँभरि हामीलाई उपलब्ध हुँदैन रवि सप्तमी। तसर्थ यो हर कोहीले लिने व्रत हो। यो भनेको आत्मबल मनोबललाई त एकदमै मजबुत विशेष बनाउने भनेदेखि सन्तान, पुत्र पौत्र आदि, आरोग्यता जुन रोगी भइरहने व्यक्तिहरूको लागि यी सबै कुरामा चाहिँ एकदमै फाइदाजनक, सामान्यत सामान्य व्यक्तिले पनि लिनै पर्ने यो व्रत हो। तसर्थ यो पुस महिनामा परेको छ, यसलाई चाहिँ हामीले भाग्यले प्राप्त भएका चिजहरू हुन्छन् सज्जन महानुभावहरू, यस्ता चिजहरूलाई चाहिँ हामीले ग्रहण गरि नै हाल्नु पर्दछ। तसर्थ फेरि अर्को आउला अर्कोबाट गर्छु भन्दा अनेक प्रकारका विघ्न बाधा आउलान् पछि। तसर्थ शुभ कार्यमा ढिला नगरिकन शुभस्य शीघ्रम भनेर यस व्रतलाई चाहिँ हामीले भक्ति भाव श्रद्धापूर्वक गरेर गर्न सकिन्छ। तसर्थ यहाँहरूलाई आज रवि सप्तमी व्रतको महिमा के रहेको छ, कसरी लिनु पर्दछ भन्ने विधि विधान सामान्य रूपमा यहाँहरूलाई प्रस्तुत गरिए। विस्तृत रूपमा अनेक छ, मैले कति कुरा यहाँहरूलाई भिडियो ठुलो लामो हुन्छ भनेर संक्षिप्त रूपमा वर्णन गरिएको छु। तसर्थ यहाँहरूलाई यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू यसै रवि सप्तमी व्रतको व्रतकथा आदि गरेका अनेक प्रकारका ज्ञानवर्धक भिडियोहरू यहाँलाई यसै च्यानलको माध्यमबाट हामी विभिन्न समयमा प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ यस च्यानलमा अझै पनि यहाँहरू जोडिनु भएको छैन, यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकैमा रहेको बेल आइकनको घन्टीलाई दबाएर यस च्यानलको सदस्यता ग्रहण गर्न सक्नुहुनेछ, ताकि सबैभन्दा पहिले मैले अपडेट गर्ने बित्तिकै यहाँहरूलाई भिडियो प्राप्त होस् भन्ने भावना छ। तसर्थ यतिन्जेलसम्म यस भिडियोलाई हेरेर यहाँहरूले साथ दिनुभयो र पुनः अर्को भिडियोलाई लिएर आउने बाचाका साथ म आचार्य पण्डित सबिन भण्डारी बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।